नमस्कार, हेडलाइन बुलेटिनमा तपाईलाई स्वागत छ। आज पनि दिनभरका समाचारका साथ उपस्थित छु म कवि थापा। सुरुमा हेडलाइनहरू। रवि लामिछाने प्रति के छ जेनजी सरकारको धारणा? जेनजी अगुवा सुदन गुरुङ चुनाव लड्दै। कुलमान घिसिङको फास्ट ट्र्याक निर्देशन, मन्त्री बनेका चार नयाँ अनुहारको यस्तो छ पृष्ठभूमि। राज संस्था यसरी फर्काउन चाहन्छ राप्रपा र सपरिवार अमेरिका पुगेका धुर्मुसले खोले आफू भाग्नुको कारण। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछाने बारे जेनजी सरकारको धारणा मागेको छ। सहकारी ठगी प्रकरणको मुद्दामा सभापति लामिछाने पूर्वपक्षका लागि हाल थुनामा छन्। उनको बारेमा सरकारले आफ्नो स्पष्ट धारणा तुरुन्तै सार्वजनिक गर्नुपर्ने माग पार्टीले राखेको छ। रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले पार्टी सभापति लामिछानेप्रति सरकारको धारणा छर्लङ्ग हुनुपर्ने माग उठाएका हुन्। हामीले मानेको जनताको सरकार, नागरिकको सरकार किन मौन छ? तत्कालीन सरकारले पार्टी सभापति लामिछानेलाई कारागार पुर्याएको हो, तर अहिलेको सरकारले आफ्नो स्पष्ट धारणा बाहिर ल्याउन किन ढिला गरिरहेछ? कर्णाली प्रदेश स्तरीय राजनीति प्रशिक्षण कार्यक्रममा अर्यालले थपे, ठूलो दलको नेतालाई कारागारमा राख्दै गर्दा सरकारको ढिला सुस्ती लोकतान्त्रिक मूल्य र जनभावनासँग मेल खाँदैन। विभिन्न सहकारीको रकम अपचलन गरी गोरखा मिडिया प्रणालीमा लगानी गरेको आरोपमा थुनामा रहेका लामिछानेले भने आफू निर्दोष रहेको दावी गर्दै आएको छ। यसबारेमा सरकार मौन बसेपछि पार्टीले जवाफ खोजेको छ। चुनाव नजिकिँदै गर्दा रासोपाले आफ्नो सभापतिबारे सरकारको स्पष्ट धारणा तुरुन्तै मागेको हो। कुलमान घिसिङको फास्ट ट्र्याक निर्देशन, अलपत्र दुधौरा पुल पुसभित्रै खुल्दै। पूर्व पश्चिम राजमार्गको यात्रुहरूका लागि कालकोठा बनेको दुधौरा पुल अब पुसभित्रै सञ्चालनमा आउने भएको छ। मन्त्री कुलमान घिसिङले पुलको स्थलगत निरीक्षण गर्दै निर्माण व्यवसायीसँग बाँकी काम र समस्या समाधानबारे छलफल गर्नुभयो। विद्युत लाइनको बहानामा काम रोक्न पाइँदैन, तुरुन्तै पुल बनाइसक्नुपर्छ, मन्त्री घिसिङको निर्देशन छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले पनि प्रतिबद्धता जनाउँदै भनेका छन्, पुसभित्र पुल निर्माण पूरा गरी सडक विभागलाई हस्तान्तरण गर्छौं। 4 लेन 90 मिटर लामो कंक्रिट पुलको ठेक्का 2075 असार 24 गते 17 करोड 22 लाख रुपैयाँमा सम्झौता गरिएको थियो। सुरुमा 2078 असारभित्र सम्पन्न गर्नुपर्ने पुलको भौतिक प्रगति अहिलेसम्म मात्र 85% पुगेको छ। यात्रुहरूका लागि सुखद खबर, अब बाटो खुल्दैछ, बस रोकावट टुङ्गिन्छ। मन्त्री घिसिङले हिजो पनि भौतिक पूर्वाधार तथा यातायात सचिवलाई फोन मार्फत नै अरनिको राजमार्गको इको पहिरो रोकथामको टेन्डर प्रक्रिया तुरन्त सुरु गरी राजमार्गको अवरोध हटाउन निर्देशन दिए लगत्तै आज सडक डिभिजन चरीकोटले टेन्डरको सूचना प्रकाशित गरेको छ। आगामी चुनाव नजिकिँदै गर्दा जेनजी अभियन्ता सुदन गुरुङले आफ्नो चुनावी तयारीलाई तीव्रता दिएका छन्। स्थानीयसँगको सम्बन्ध राम्रो बनाउन लगातार गोर्खा आउजाउ गरिरहेका उनी गोर्खा क्षेत्र नम्बर 1 बाट लड्ने संकेत गरेका छन्। हालै 3 दिन गोर्खामा बिताएका सुदनले स्थानीय समस्यामा जोड दिएका छन्। गोर्खा बसाइका क्रममा उनले अर्थमन्त्री र सिडिओलाई फोन मार्फत नै त्यहाँका बाटोघाटो र प्रशासनिक भवनको अभाव सम्बन्धी गुनासो सुनाउन भ्याए। जेनजी आन्दोलनपछि वैकल्पिक शक्ति एक बनाउने आफ्नो लक्ष्यमा अग्रसर सुदनले विभिन्न नेताहरूसँग भेटघाट गर्दै चुनावी रणनीति तयार पारेको बताएका छन्। उनी हालसालै पोखरामा कार्यक्रम पूरा गरेर काठमाडौँ फर्किएका छन्। गोर्खामा स्थानीयसँग बाचा गरे अनुसार नै वैकल्पिक शक्ति एक बनाउने भन्दै उनले केही समय अघि निकै दौडधुप गरे। पछि सुदनले दावी गरेका छन् कि कुलमान र बालेनबीच एकता भएको छ। साथै रासोपा सभापति रवि लामिछानेलाई उनले नखु जेलमै पुगेर भेटेका छन्। पुराना शक्ति मिलाएर मात्रै सम्भावना बढ्ने उनको अडान छ। गत बुधबार जेनजी सरकारबीच सहमति भएपछि उनी अझ ढुक्क भएका छन्। सुदनका अनुसार राष्ट्रपतिले हस्ताक्षर गरेपछि मात्र चुनावतर्फ पूर्ण रूपमा केन्द्रित हुनेछन्। उनले बारम्बार दोहोर्याएका छन् कि गोर्खा एक उनको प्रिय भूमि हो र त्यहाँबाट उम्मेद्वार हुने निर्णय फेरबदल नहुने संकेत उनले गरेका छन्। सहमति पत्रमा हस्ताक्षर समारोहमा गुरुङलाई जेठो छोरा भनेर सम्बोधन गरेपछि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की भने विवादमा तानिनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आज चौथो पटक मन्त्री परिषद विस्तार गरी 4 नयाँ अनुहारलाई मन्त्री बनाउनुभयो। यसअघि पनि नयाँ र राष्ट्रिय रुचिमा रहेका अनुहारलाई आफ्नो क्याबिनेटमा अटाउनु भएकी कार्कीले यसपटक पनि सोही कुरा दोहोर्याउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले सिफारिस प्राप्त गरे लगत्तै कुमार इङ्ना माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र श्रद्धा श्रेष्ठलाई मन्त्रीमा नियुक्त गर्नुभयो। नयाँ मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ पनि लिइसकेका छन्। नयाँ मन्त्री बन्नुभएको श्रद्धा श्रेष्ठले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाउनुभयो। त्यस्तै माधव चौलागाई वन तथा वातावरण मन्त्री, राजेन्द्र सिंह भण्डारीलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी परेको छ। कुमार इङ्नाम भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बन्नुभयो। भण्डारी नेपाल प्रहरीका पूर्व एआईजी हुनुहुन्छ। प्रहरी सेवाबाट अवकाश भएको करिब एक दशकपछि भण्डारी मन्त्री बन्नुभएको हो। भण्डारी तिनै अधिकृत हुनुहुन्छ जसले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको परिकल्पना गर्नुभयो र सीआईबीको संस्थापक निर्देशक समेत बन्नुभयो। इङ्नाम काठमाडौँ स्कुल अफ लका प्रोफेसर हुनुहुन्थ्यो भने श्रद्धा पर्यटन बोर्डको कर्मचारी हुनुहुन्थ्यो। वन मन्त्री बन्नुभएका चौलागाई पेसाले जनस्वास्थ्यविद हुनुहुन्छ। चौथो पटक मन्त्री परिषद विस्तार गर्दा पनि प्रधानमन्त्री कार्कीले परराष्ट्र, रक्षा र खानेपानी मन्त्रालय आफूले नै राख्नु भएको छ। उद्योग र कानुन मन्त्रीको जिम्मेवारी पाएका अनिल सिन्हालाई पर्यटन मन्त्रालयको समेत जिम्मेवारी थप भएको छ। अब कार्की नेतृत्वको क्याबिनेट 14 सदस्यीय बनेको छ। नेपालमा राजसंस्था फर्काउन सक्रिय दुई समूह दुई धार भएर बगेका छन्। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाई समूह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अहिले राजसंस्था पुनर्स्थापनाको पक्षमा लबिन गर्ने समूह हुन्। तर यी दुई समूहको राजसंस्था फर्काउने बाटोबारे भने फरक मत छ। प्रसाई समूहले सरकारलाई राजसंस्था पुनर्स्थापना लगायतका माग सम्बोधनका लागि पुस 1 सम्मको अल्टिमेटम दिएको केही दिनपछि राप्रपाले भने राजसंस्थाको पुनर्स्थापना जनमत संग्रहबाट हुन नहुने भनेको छ। दुर्गा प्रसाई समूहको माग जनमत संग्रहबाट राजसंस्था फर्काउनुपर्छ भन्ने छ। जनमत संग्रहबाट टुङ्ग्याइनु पर्ने अडान प्रसाई समूहले राखिरहेकै समयमा राप्रपाले जनमत संग्रहबाट होइन सहमतिबाट राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्नुले यी दुई पक्ष बीचको टकराव स्पष्ट देखिएको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको पार्टी राप्रपाले भर्खरै जेनजी विद्रोह र संविधान सम्बन्धी विषयमा कडा धारणा सार्वजनिक गर्यो। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहलाई राप्रपाले 35-36 वर्षदेखि बढेको भ्रष्टाचार, बेरोजगारी, निषेधको राजनीति, दलीयकरण र सत्ता लिप्साको परिणाम भनेको छ। यसै असफल संविधानबाट मुलुकलाई जबरजस्ती अगाडि बढाउन खोजिने हो भने देश फेरि द्वन्द्वतिर धकेलिने चेतावनी सो पार्टीले दिएको छ। आम निर्वाचन अघि नै राजा, दल र जेनजी बीच त्रिपक्षीय नवीन समझदारी आवश्यक भएकोमा राप्रपाले जोड दिएको छ। राजसंस्था मुद्दामा राप्रपाको सिधा सन्देश छ, राजसंस्थाको पुनर्स्थापना जनमत संग्रहबाट होइन, राष्ट्रिय सहमतिको बाटोबाट हुनुपर्छ। राजसंस्था पूर्ण संवैधानिक, त्यो राप्रपाको राजा होइन, देशकै साझा संस्था। यस्तो संस्थालाई अल्पमत बहुमतले होइन, सम्पूर्ण सहमतिको आधारमा पुनर्स्थापित गर्नुपर्छ राप्रपाको माग छ। बहुमतको खेलले देशमा झन अस्थिरता र द्वन्द्व बलियो बनाउने तर्क गरेको राप्रपाले पुस महिनाभर देशव्यापी जनदबावका अभियान चलाउने घोषणा गरेको छ, जसले राजा, राजनीतिक दल र जेनजी बीच नयाँ सहमति गराएर मुलुकलाई निकासा दिन दबाव बढाउने उद्देश्य राखेको छ। एकै एजेन्डामा फरक मत लिएर फरक फरक बाटो अपनाएका दुई पक्षलाई सरकारले कसरी सम्बोधन गर्ला त्यो हेर्न बाँकी छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अधुरो सपना, 18 करोड भन्दा बढीको ऋणको भारी, राज्यका ढोका ढकढक्याउँदै थाकेको जीवन, यी सबैले थिचिरहेको बेला कलाकार सीताराम कट्टेल धुर्मुसको आजको खुलासा देशलाई नै स्तब्ध बनाउने खालको छ। केहीले भाग्यो, केहीले ग्रीन कार्ड लिएर अमेरिका बस्यो, पेट्रोल पम्प खोल्यो, लिक्वेर सप खोल्यो भनेर आक्षेप लगाइरहँदा धुर्मुस भने छोरीको ज्यान बचाउन अन्तिम आशालाई समातेर अमेरिकाको अस्पतालमा धाइरहेका छन्। धुर्मुसले आफूहरूले अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रीन कार्ड लिएको स्वीकार गरेका छन्, तर यो रहरले नभई बाध्यताले लिएको उनको प्रश्नोक्ति छ। हामी भागेका होइनौँ, छोरीको पीडा सहन नसकेर आएका हौँ। धुर्मुसले पहिलो पटक आफ्नी 13 वर्षीय छोरी सुबिहानीको पीडाको कथा खोलिदिए। उनका अनुसार छोरी जन्मिएको 16 दिनमै म्यानेन्जाइटिस, दाहिने खुट्टामा इन्फेक्सन, अहिले दायाँ खुट्टा 7 सेन्टिमिटर छोटो छ। कल्पना गरौँ, एक कलाकार जसले देशभरि हाँसो बाँड्यो, त्यो व्यक्ति आज छोरीको एक एक पीडाले भित्रभित्रै चिरेर बसिरहेको छ। डाक्टरहरूको एउटै सल्लाह, अमेरिकामा मात्र सुरक्षित उपचार सम्भव छ। त्यसैले धुर्मुस लेख्छन्, रहरले होइन परिस्थितिको दास भएर अमेरिका आएको हुँ। बाहिर हल्ला छ, पेट्रोल पम्प चलायो, लिक्वेर सप खोल्यो, तर धुर्मुसको उत्तर एकदमै छरितो र दर्दनाक। छोरीको अपरेसन तलमाथि भइरहँदा हामी कसरी व्यवसाय हेर्छौँ, हामीसँग यहाँ कुनै लगानी छैन।
यो धुर्मुसको भनाइ हो। एक समयमा तहल्का मचाएका चर्चित हास्य जोडी धुर्मुस सुन्तली अहिले छोरीको लागि अमेरिका पुगेका छन्। धुर्मुस र सुन्तलीले राज्यलाई 60 करोड रुपैयाँ बराबरको संरचना र 2.5 करोड बराबरको निर्माण सामग्री हस्तान्तरण गरिदिए, तर बदलामा के पाए? ठगको आरोप, उपहास र चरित्र हत्या। 18 करोड 43 लाख ऋणको भारी अझै उनीहरूको काँधमा छ। राज्यले सम्पत्ति लियो तर दायित्व किन लिएन? 5 वर्ष सिंहदरबार धाए, दर्जनौं कागज बोके, मन्त्री परिषदका निर्णयहरू हातमा लिए, तर भुक्तानीहरू कागजको खोस्टो सरी प्रक्रिया, बहाना, गोलचक्कर। यसरी धुर्मुस भित्र भित्रै एन्जाइटीले च्यातिँदै गएका छन्। धुर्मुसको अन्तिम पंक्ति मनै चिराउने जस्तो छ। हामी कलाकारितामै फर्कन चाहन्छौँ, तर रङ्गशालाको ऋणको पासोबाट मुक्त गरिदिनु, हामी छोरी निको भएपछि फर्किन्छौँ। सारा देशलाई हँसाउने धुर्मुस आज छोरीको रोदन र ऋणको ठेलाबीच भित्र बाहिर दुवैतर्फ लडिरहेका छन्। भलै उनी एउटा राष्ट्रिय गौरवको आयोजना निर्माणमा असफल भए, तर एक कलाकारको रूपमा सफल नै छन् र एक कर्तव्यनिष्ठ पिता बन्न पनि उनले हर सम्भव प्रयास गरिरहेकै छन्। रवि लामिछानेप्रति के छ जेनजी सरकारको धारणा? जेनजी अगुवा सुदन गुरुङ चुनाव लड्दै, कुलमान घिसिङको फास्ट ट्र्याक निर्देशन, मन्त्री बनेका चार नयाँ अनुहारको यस्तो छ पृष्ठभूमि। राज संस्था यसरी फर्काउन चाहन्छ राप्रपा र सपरिवार अमेरिका पुगेका धुर्मुसले खोले आफू भाग्नुको कारण। यिनै हेडलाइन समाचारका साथ यो बुलेटिन यही सकिन्छ। भोलि फेरि ताजा समाचारका साथ म उपस्थित हुने नै छु। तपाईँको समय शुभ रहोस्। नमस्कार।